राणाकालीन समयमा निर्माण गरिएको पाल्पा अस्पतालको भवन र कोठा जीर्ण छन्। टालटुलकै भरमा चलिरहेको अस्पताल भवनको अधिकांश भाग भत्किएर पानी चुहिन्छ। औषधि राख्ने फार्मेसी तथा स्टोर समेत सुरक्षित छैन। अस्पतालमा मापदण्ड अनुसारको भौतिक पूर्वाधार नहुँदा सबै पक्षलाई काम गर्न असहज भएको छ। जहाँ पाल्पासँगै गुल्मी, अर्घाखाँची र स्याङ्जाबाट आउने सेवाग्राहीको चाप हुन्छ। तत्काल भवन निर्माण भएमा विशेषज्ञ सेवासहित उपचार पाउने आशा स्थानीय बासिन्दामा छ।
जाँच्ने कोठा पनि अलिकति कन्जेस्टेड छ। अब बिरामीहरूलाई बस्ने र चाहिँ यसरी चाहिँ कुर्नु पर्दाखेरि पनि त्यो पनि अलिक व्यवस्थित छैन। अब काउन्टरहरू पनि व्यवस्थित छैन। मापदण्ड बमोजिम चाहिँ अलिकति कमी कमजोरी चाहिँ देखिन्छ। हस्पिटलमा हुनुपर्ने चाहिँ मापदण्ड अनुसार छैन। योभन्दा बढी गरेको खण्डमा पाल्पाली जनताहरूले चाहिँ सरकारी अस्पताल बाहेक अन्त प्राइभेट हस्पिटलमा जान नपर्ने हुन्थ्यो।
भौतिक पूर्वाधार अभावका बावजुद पाल्पा अस्पतालले हाडजोर्नी, स्त्रीरोग, आँखा, दाँत तथा कल्चर ल्याबसहित विशेषज्ञ उपचार सेवा दिँदै आएको छ। तर एउटै कोठामा 5 जना चिकित्सक बसेर बिरामीको चेक जाँच गर्दा असहज भएको चिकित्सकहरूको भनाइ छ।
एउटा पिएचसी जस्तो भवनमा चाहिँ हामीले काम गर्नु परिरहेको छ। अब बिरामीकै फ्लो हेर्ने हो भने यस अस्पतालमा करिब करिब दिनमा गर्मीयाममा 700सम्म र जाडोयाममा पनि 400, 450जनासम्म बिरामीको फ्लो हुने गरेको छ। अहिले पनि हेर्ने हो भने अब हामी एउटा कोठामा 3जना डक्टरहरू बसेर, एउटा टेबलमा 2जना डक्टरहरू बसेर बिरामी हेर्नुपर्ने अवस्था छ, हैन। यसले गर्दाखेरि बिरामीको प्राइभेसीलाई पनि हनन हुने गर्दछ है। त्यही भएर एकदमै सानो कोठामा अब त्यो बिरामीलाई चेक गर्ने राम्रोसँग ठाउँ छैन, हैन। बिरामीको फ्लो धेरै छ अनि त्यो भिड व्यवस्थापन पनि अब एकदमै धेरै फ्लो भएको हुनाले त्यो भिडको व्यवस्थापन पनि यो सानो ठाउँमा गर्न सकेको छैन।
दैनिक 600 सम्म बिरामी आउने अस्पतालमा भवन अभावकै कारण अपरेसन सेवा सञ्चालन हुन सकेको छैन। आवश्यक भवन र कोठा नहुँदा दरबन्दी अनुसार विशेषज्ञ सेवा सञ्चालनमा कठिनाई आएको प्रशासन प्रमुख डोमराज अर्यालले बताउनुभयो।
भौतिक पूर्वाधार कमजोर हुँदा टुक्रे टाक्रे भवनहरूले गर्दा चाहिँ नि हामीले प्रशस्त सेवाहरू सरकारबाट स्वीकृत 10 जना कन्सल्टेन्ट मध्ये 5 जना मात्रै राखेर काम गर्न परेको छ। हामीले कन्सल्टेन्ट डाक्टर साहबहरूलाई, विशेषज्ञ डाक्टर साहबहरूलाई ल्याएर अडाउन सक्ने अवस्था बनेको छैन। अनि भिडियो एक्सरे गर्नु पर्यो भन्दै दैनिक आउनुहुन्छ सेवाग्राहीहरू। हामी अन्यत्र सिफारिस गर्न चाहिँ नि रिफर गर्न बाध्य भएका छौँ। यसको इन्फ्रास्ट्रक्चर वृद्धि गरेर जनताको विश्वासलाई, जनताले चाहेको सेवालाई हामीले बढाउने गरी सबै लागौँ।
पाल्पा अस्पतालमा समय सुहाउँदो जनशक्ति र सेवा विस्तारमा पनि भवन अभाव बाधक बनेको छ। पछिल्लो समय स्वास्थ्य बिमाका 70% बिरामीको उपचार यही अस्पतालमा हुने गरेको छ। पूर्वाधार, जनशक्ति र उपकरण अभावले उपचारमा समस्या भइरहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र पौडेलले बताउनुभयो।
एउटा जनशक्ति, एउटा भौतिक संरचना र इक्विपमेन्ट, हामीलाई नयाँ भवनको आवश्यक छ। यसमा चाहिँ बिरामीहरूको फलो दैनिक ओपिडी लगभग 500देखि 600को बिचमा हारेरमा हाम्रो दैनिक ओपिडी बिरामी छ। भर्ना दरमा हामीले 15वटा मात्र बेडमा हामीले भर्ना गर्न सक्छौँ। अस्पताल 50 बेडको भए तापनि 15 बेडभन्दा हामीसँग उपलब्ध बेड छैन। 5वटा बेड इमर्जेन्सीको छ, 2वटा बेड मेटर्निटीको छ। तर पनि डक्टरहरू एउटै कोठामा 3जना डक्टर बस्नुपर्ने अवस्था छ। हामीसँग भौतिक संरचना नभएको कारणले गर्दाखेरि मै बस्ने, म हाडजोर्नीको विषयको रूप चाहिँ मैले स्थापना गर्न सकिरहेको।
पाल्पा अस्पताल विकास समितिले प्रदेश र केन्द्र सरकारसँग 50 बेड मापदण्डको भवन माग गरेको छ। अस्पतालको 8 रोपनी जग्गामा बहुतले बहुउद्देश्य भवन निर्माणको प्रयास भइरहेको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष अजयमान कर्मचारीले बताउनुभयो।
राणाकालीन अस्पतालको भवन, राणाकालीन समयमा बनेको अस्पताल जहाँ छतहरू चुहिरहेको अवस्था छ, भत्किने अवस्था रहेको छ, औषधिहरू पानी पर्दा औषधि राखेको चाहिँ डिपार्टमा चाहिँ पानी चुहिएर औषधिहरू भिजेर बिग्रिरहेको अवस्था, यो सबै देखिसकेपछि भवन निर्माण गर्नुपर्छ, 21औँ शताब्दी अनुकूलको समय सान्दर्भिक भवन निर्माण गर्नुपर्छ भनेर म लागि परेँ र अहिले हामीसँग जम्मा भवन निर्माणको लागि सम्पूर्ण अस्पतालको सबै जग्गालाई हेर्दा जम्मा 8 रोपनी जग्गा हामीसँग रहेछ र त्यही 8 रोपनी जग्गालाई सही ढङ्गले सदुपयोग गर्ने जमर्को हामीले गरिरहेका छौँ।
भरपर्दो भवन समेत नहुँदा दैनिक सयौं बिरामीको चाप रहने अस्पतालको उपचार सेवा भने व्यवस्थित र प्रभावकारी हुन सकिरहेको छैन। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।